नमस्कार साथीहरू, स्वागत छ तपाईलाई टेक्निकल pk.com च्यानलमा। सदा झैँ आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु। साथीहरू, आजको टिप्स चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। साथीहरू, अनुरोध छ साथीहरू, तपाईँले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू यो भिडियो धेरै नै युजफुल हुनेवाला छ। साथीहरू, जस्तो कि साथीहरू हामीलाई कुनै साथीहरूले फोन गर्ने गर्छ या कसैले पनि हाम्रो घर फ्यामिली होस् या कसैले पनि फोन गर्ने गर्छ, त्यो अवस्थामा साथीहरू हाम्रो मोबाइलमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको आएको हुन्छ। र साथीहरू तपाईँहरूले आफ्नो इन्कमिङ कलमा भिडियो रिङ्टोन कसरी राख्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउनेछु। जस्तो कि साथीहरू तपाईँहरूलाई कुनै साथीहरूले फोन गर्छ र फोन गरिसकेपछि साथीहरू तपाईँ हाम्रो मोबाइलमा जुन सेट गरेको हुन्छ त्यही रिङ्टोन बज्ने गर्छ। र साथीहरू आजको यस भिडियोमा मैले तपाईँलाई हाम्रो मोबाइलमा भिडियो रिङ्टोन कसरी राख्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउनेछु। यदि साथीहरू तपाईँहरूले पनि आफ्नो मोबाइलमा इन्कमिङ कलमा भिडियो रिङ्टोन राख्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ। साथीहरू, यदि साथीहरू तपाईँहरूले पनि आफ्नो मोबाइलमा यो रिङ्टोन राख्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू तपाईँहरूले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने तपाईँहरूले जान्न सक्नुहुने छैन कि कसरी हामीले आफ्नो मोबाइलमा इन्कमिङ कलमा भिडियो रिङ्टोन कसरी राख्ने भन्ने बारेमा तपाईँहरूले जान्न सक्नुहुने छैन। कसैले पनि तपाईँहरूलाई फोन गर्छ, त्यो फोन गरिसकेपछि साथीहरू फोन आउँछ र फोन आइसकेपछि तपाईँहरूको मोबाइलमा यस्तो भिडियो रिङ्टोन बन्नेछ, तपाईँहरूले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। र साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईँहरूले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईँकामा कालो कलरको छ भने तपाईँहरूले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनुहुन्छ र तपाईँहरूले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईँहरूको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू हामीलाई एउटा सानो एप्लिकेसन डाउनलोड गर्नुपर्ने, जुन एप्लिकेसनको सहायताले हामीले सजिलैसँग आफ्नो मोबाइलमा इन्कमिङ कलमा भिडियो रिङ्टोन राख्न सक्नेछौँ। त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा तपाईँहरूलाई लास्टमा बताइदिन्छु। पहिला हामीले यसको प्रोसेसको बारेमा जान्नेछौँ। यो एप्लिकेसन इन्स्टल गर्ने मात्र हुँदैन साथीहरू, यसमा हामीले केही प्रोसेसहरू गर्नुपर्ने हुन्छ, केही सेटिङ्सहरू गर्नुपर्ने। त्यो सेटिङ गरिसकेपछि हामीले आफ्नो मोबाइलमा भिडियो रिङ्टोन कसरी राख्ने भन्ने बारेमा सिक्नेछौँ। त्यसपछि हामीले आफ्नो मोबाइलमा यो एप्लिकेसन कसरी इन्स्टल गर्ने भन्ने बारेमा त्यसपछि म तपाईँहरूलाई बताइदिन्छु। र साथीहरू मैले यो एप्लिकेसन अलरेडी इन्स्टल गरिसकेको हुनाले म यो एप्लिकेसन ओपन गर्नेछु। यस एप्लिकेसनको नाम रहेको छ फिलिङ भिडियो रिङ्टोन रहेको छ यस एप्लिकेसनको नाम। म यो एप्लिकेसनलाई ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरू केही हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खोलेर आउनेछ। र साथीहरू तपाईँले केही समय वेट गर्नुहोला। वेट गरिसकेपछि हाम्रो मोबाइलमा नयाँ इन्टरफेस खुलेर आउँछ। र साथीहरू तपाईँहरूले देख्नुहुन्छ भिडियो रिङ्टोन राख्नको लागि साथीहरू तपाईँहरूले देख्नुहुन्छ यस एप्लिकेसनको नाम feeling video ringtone for incoming call रहेको छ यस एप्लिकेसनको नाम। र यो तपाईँहरूको मोबाइल यस्तो खालि इन्टरफेस खोलिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एउटा बक्स, यो बक्सलाई तपाईँले यसरी टिक गर्नुहोला, यसरी ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि साथीहरू तपाईँले ओके गर्नुहोला, केही पर्मिसनहरू दिनुहोला। यति गरिसकेपछि साथीहरू तपाईँहरू ब्याक आउनुहोला। एकचोटि ब्याक आइसकेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ do not so again भनेको तपाईँले एउटा बक्स देख्नुहुन्छ, यो बक्सलाई तपाईँले यसरी टिक गर्नुहोला। टिक गरिसकेपछि एलाउ गरिदिनु होला। एलाउ गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। र साथीहरू तपाईँहरूले त्यो एप्लिकेसनलाई तपाईँहरूले यहाँ खोज्न पर्ने हुन्छ। र साथीहरू तपाईँहरूले देख्नुहुन्छ feeling video ringtone for incoming call रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो यहाँ एउटा बक्स देख्नु, एप्लिकेसनका यता छेउमा तपाईँहरूले यो बक्सलाई यसरी ट्याप गर्नुहोला। एकचोटि यसलाई ट्याप गरिसकेपछि साथीहरू तपाईँहरू एकचोटि ब्याक आउनुहोला। ब्याक आइसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईँहरूले भिडियोको ब्याकग्राउन्डमा के राख्न चाहनुहुन्छ, सेलेक्ट ब्याकग्राउन्ड भन्नुहोस्, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू हाम्रो मोबाइलमा केही एडहरू बन्नेछन्, आउनेछन्, किनकि यो फ्री एप्लिकेसन भएको हुनाले हामीले यहाँ केही एडहरू देख्न सक्नेछौँ। यो एडहरूलाई काटिदिनु होला। काटिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूको मोबाइलमा यस्तो थुप्रै खाले ब्याकग्राउन्डहरू देखाइदिनेछ। र साथीहरू तपाईँहरूले यहाँबाट आफ्नो ग्यालेरीको यदि कुनै ब्याकग्राउन्ड त्यस्तो राम्रो छ या फोटो छ भने तपाईँहरूले लगाउन सक्नुहुन्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो ग्यालेरीको आइकनमा गएर तपाईँहरूले आफ्नो ग्यालेरीमा रहेको फोटोहरू लगाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ फोटो या फोटोमा गएर ग्यालेरीमा गएर तपाईँहरूले आफ्नो मेमोरीमा भएका या ग्यालेरीमा भएका फोटोहरू लगाउन सक्नुहुनेछ। र म लगाइनँ अहिले, मैले यहीँको नै ब्याकग्राउन्ड सेलेक्ट गर्नेछु। यो ब्याकग्राउन्डलाई सेट गरेँ पहिलो, त्यसलाई सेलेक्ट गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड आइसकेको छ। र साथीहरू त्यसपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ सेलेक्ट भिडियो भनेको छ, यसमा ट्याप गर्नुहोला। सेलेक्ट भिडियोमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। र साथीहरू देख्न सक्नुहुन्छ यहाँ थुप्रै खाले भिडियोहरू देखाइदिएको छ। यदि साथीहरू तपाईँहरूले यी भिडियो पनि मन परेन भने यदि तपाईँहरूको मोबाइलमा मेमोरीमा तपाईँहरूको त्यस्तो केही भिडियो छ तपाईहरुलाई मनपर्ने या त्यो भिडियो तपाईहरुले लगाउन चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यहाँबाट पनि लगाउन सक्नुहुनेछ। मैले जस्तो कि म तपाईहरुलाई यहीँको भिडियो लगाएर देखाउने छु। म पहिलो नै सेलेक्ट गरेँ, कुन मनपर्छ त्यही सक्नुहुनेछ। हाम्रो मोबाइलमा त कसैले पनि हामीलाई फोन गर्ने गर्छ त्यो अवस्थामा यस्तो खाले रिङ्टोन बज्नेछ, तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। यति गरिसकेपछि साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एउटा सहीको निशान, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरु देख्न सक्नुहुन्छ भिडियो सेट सक्सेसफुली भइसकेको छ। अब साथीहरु हामीलाई कसैले पनि फोन गर्छ अवस्थामा साथीहरु हाम्रो मोबाइलमा भिडियो रिङ्टोन बज्नेछ। जस्तो कि म साथीहरु तपाईँहरूलाई फोन गरेर देखाउने छु। मैले अर्को मोबाइलदेखि फोन गर्नेछु र त्यसपछि हाम्रो मोबाइलमा भिडियो रिङ्टोन बज्छ या बज्दैन भनेर तपाईँहरूलाई म देखाउनेछु। धेरै नै बेस्ट एप्लिकेसन रहेको छ। सजिलैसँग तपाईँहरूले पनि आफ्नो मोबाइलमा भिडियो रिङ्टोन राखेर सबै साथीहरूलाई छक्क पार्न सक्नुहुनेछ। र त्यसपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो मोबाइलमा फोन आइसकेको छ। फोन आइसकेमा साथीहरू त देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले भिडियो रिङ्टोन बन्छ, धेरै नै राम्रो देखिरहेको छ। तपाईँहरूले पनि यसै गरी साथीहरू सजिलैसँग आफ्नो मोबाइलमा भिडियो रिङ्टोन राख्न सक्नुहुनेछ। यो मेरो ग्यारेन्टी रहेको छ साथीहरू। तपाईँहरूले देखिसक्नुभयो साथीहरू, यसै गरेर तपाईँहरूले सजिलैसँग आफ्नो मोबाइलमा भिडियो रिङ्टोन राखेर तपाईँहरूले सबैलाई छक्क पार्न सक्नुहुनेछ। र साथीहरू यो एप्लिकेसन डाउनलोड गर्नको लागि साथीहरू यस भिडियोको तल डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, तपाईँहरूले त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँहरूलाई कुनै पनि समस्या नहोस् भनेर यसको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँहरूले त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। आशा छ साथीहरू तपाईँहरूलाई यो भिडियो अवश्य नै मन पर्यो। यति साथीहरू तपाईँहरूलाई यो भिडियो मन परेमा साथीहरू लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला साथीहरू, किनकि साथीहरू तपाईँहरूको एक सेयरले गर्दा एक लाइक कमेन्टले गर्दा हामीलाई धेरै नै हौसला र सपोर्ट मिल्नेछ। हवस् त साथीहरू आजलाई सानो जानकारी यति नै थियो, अर्को भिडियो लिएर आउने नै छु।